जय मसीह तपाईहरु सबैजनालाई। यस समय हामी परमेश्वरको जीवित वचन भजन संग्रहको पुस्तक 27 अध्याय लिएर आएका छौँ। हिजो हामीले 26 अध्यायमा हामी परमेश्वरप्रति इमान्दारी हुनुपर्छ भन्ने विषयमा हामीले हेरेका थियौँ भने आज हामी 27 अध्यायमा आएका छौँ। आज हामी यहाँ इसाई जीवनको उत्तरचढापको बारेमा हामी हेर्न गइरहेका छौँ। उत्तरचढाप भन्नाले चाहिँ के हो भन्दाखेरि घरि माथि जाने अनि घरि तल जाने जीवन हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज इसाईको जीवन चाहिँ हामी देख्छौँ भने चाहिँ कहिले घरि माथि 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 भएर त्यो विश्वास बढ्दै जान्छ भने घरि तल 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 भएर आएर घट्दै जान्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज हाम्रो इसाई जीवन चाहिँ घरि यस्तरी जान्छ अनि घरि यस्तरी खस्छ, फेरि घरि यस्तरी जान्छ, फेरि घरि यस्तरी खसिरहन्छ, फेरि यस्तरी एकैचोटि जान्छ। हो त्यस्तरी आज बढ्ने घट्ने क्रम हुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ इसाई जीवनको पाटोहरू। अनि यो भजनसंग्रह 27 अध्यायमा राजा दाउदको जीवनमा पनि त्यही कुरा भएको हामी थाहा गर्न सक्छौँ। हामीसँग यहाँनिर 14वटा पदहरू छ, हामी सम्पूर्ण पदमा जानेछौँ। अब भजन सङ्ग्रहको पुस्तक 27 अध्याय राजा दाउदले कतिखेर रचियो अनि कतिखेर लेखियो भन्ने कुरा हामी थाहा गर्न सक्दैनौँ। अनि विभिन्न इसाईहरूले यसरी विश्वास गरेको छ कि भजनसंग्रह 27 अध्यायको 1 देखि लिएर 6 पदसम्म चाहिँ राजा दाउदको जीवनमा चाहिँ धेरै असल कुराहरू भएका थिए, जब उसले गोलायत राजालाई मारेका थिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ भने 27 अध्यायको 7 देखि 12 पदमा हेर्छौँ भने चाहिँ साउलले चाहिँ राजा दाउदसँग झगडा गरिरहेको अवस्थामा त्यहाँनिर घटनाहरू भएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि 13 र 14 पदमा हेर्छौँ भने एक दिन तपाईँ र म परमेश्वरमा रहिरहन्छौँ भने हामी परमेश्वरमा विश्वास गर्छौँ भने परमेश्वरले साँच्चीकै तपाईँ र मलाई त्यो उत्तर दिनुहुन्छ भन्ने कुरा हामी यहाँ थाहा गर्न सक्छौँ। भजनसंग्रह 27 अध्यायको 1 देखि 14 हामी हेर्छौँ भने आउनुहोस् हामी सबै पदहरू हामी पहिला वाचन गर्नेछौँ अनि त्यस पछाडि हामी परमेश्वरको वचनको अर्थ खोलाइमा हामी लाग्नेछौँ। भजनसंग्रह 27 अध्याय 1 पद, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्ध अघि बढ्दछन्, जब शत्रु र विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोट्नेछन्। सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाइँ चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। किनकि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु, म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। हे परमप्रभु, जब म उच्च स्वरले कराउँछु तब सुन्नुहोस्, म माथि कृपालु हुनुहोस् र मलाई जवाब दिनुहोस्। मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर। हे परमप्रभु, तपाईँका मुहारको खोजी म गर्नेछु। तपाईँको मुहार मबाट नलुकाउनुहोस्। क्रोधमा तपाईँको दासलाई नहटाउनुहोस्। तपाईँ मेरो सहायक हुनुभएको छ, मलाई इन्कार नगर्नुहोस्, मलाई नत्याग्नुहोस् र मेरा उद्धारकर्ता परमेश्वर, मेरा बुबा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। हे परमप्रभु, तपाईँको मार्ग मलाई सिकाउनुहोस् र मेरा शत्रुहरूको कारण मलाई सोझो मार्गमा डोराउनुहोस्। मेरा शत्रुहरूको इच्छामा मलाई नछोडिदिनुहोस्, किनकि झुटा गवाहहरू मेरो विरुद्धमा उठेका छन् अनि तिनीहरूसँग हिंसा गर्नलाई फुलेर हिँड्छन्। मलाई अझ पनि विश्वास छ कि जीवितहरूको देशमा परमप्रभुको उत्तमतामा म देख्नेछु। परमप्रभुको प्रतीक्षा गर, बलियो हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुको प्रतीक्षा गर। आमेन। परमेश्वरले यस वचन पढाइमा आशिष अनुग्रह निगाह वर्षाउनु भएको होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र आजको वचनको सेवकाईलाई हामी सुरु गर्नेछौँ। जीवित दयालु अनुग्रह परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्छौँ।
तपाईँ परमेश्वर पिताको महिमा भएको होस्, तपाईँको नाउँको राज्य आएको होस् अनि तपाईँको नाउँ नै उचालिएको होस् हाम्रो जीवनद्वारा अनि हाम्रो हरेक कुराबाट सदा सर्वदा अनि प्रार्थना गर्छौँ। यस समय हामी वचन हेर्न लागेका छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्, वचन बुझ्नलाई तपाईँले अनुग्रह गर्नुहोस्, निगाह गर्नुहोस्। नबुझ्नेलाई पवित्र आत्मा तपाईँ आफै गइकन, तपाईँ आफै ओर्ल्याइकन, तपाईँ आफैले शक्ति हालिकन तपाईँ परमेश्वरले नै त्यो वचन बुझ्ने मन र हृदयहरू दिनुहोस् अनि बन्द भएको कानहरू खोलिदिनुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराका लागि धन्यवाद। म बोल्ने माथि अभिषेक रहेको, सुन्ने माथि आशिष अनुग्रह बर्सेको होस्। सबै कुराका लागि धन्यवाद। सबै बिन्ती आशिष क्रिस्ट येशू प्रभु तपाईँको नाममा आमेन। हुन्छ, हामी भजनसंग्रह 27 अध्यायको 1 देखि 6 पदमा हाम्रो पहिलो खण्ड हेर्छौँ भने त्यहाँ चाहिँ राजा दाउदको समय चाहिँ एकदम असल थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब कसरी असल थियो भन्दा चाहिँ गोलायतलाई मारिसकेको अवस्था पछाडिको यो कुरा लेखेको हो भनेर धेरै बाइबलले विद्वानहरूले चाहिँ यो कुरा विश्वास गरेको हामी थाहा गर्न सक्छौँ। त्योभन्दा अगाडि हामी यूहन्नाको पुस्तक 8 अध्यायको 12 पदमा हेर्नेछौँ। येशू ख्रीष्टले त्यहाँनिर के भन्नुभएको छ। यूहन्नाको पुस्तक 8 अध्यायको 12 पद, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। यहाँनिर यूहन्नाको पुस्तक 8 अध्यायको 12 पदले भन्छ कि येशूले फेरि तिनीहरूलाई भन्नुभयो। कसलाई भन्नुभयो त? त्यहाँ भएका मानिसहरूलाई, त्यहाँ भएका भिडहरूलाई। तपाईँले 8 अध्यायमा हेर्नुहुन्छ नि, व्यभिचारिणी स्त्रीलाई येशूले त्यहाँनिर भन्नुभएको छ कि तिमीलाई म दण्ड दिन्न, अरूले कसरी दण्ड दिएन भने म तिमीलाई दण्ड दिन सक्दिनँ, तिमी जाऊ र फेरि पाप नगर। हामीले भन्नुपर्छ कि म तिमीलाई दण्ड दिन्न तर तिमीले पाप नगर भनेर हामी सिकाउनुपर्छ। अनि येशू ख्रीष्टबाट अनुग्रह र सत्यता आउँछ भन्ने कुरा यो वचन हामी थाहा गर्न सक्छौँ। र मोसाबाट चाहिँ दण्डका कुरा, मृत्युको कुराहरू आउँछ भन्ने कुरा हामी यहाँ थाहा गर्न सक्छौँ। अब यूहन्ना 8 अध्यायको 12 पदमा हामी हेर्छौँ भने येशूले त्यहाँ रहेका भिडहरूलाई सम्बोधन गरेर भन्नुभएको छ कि येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ अनि उहाँलाई पछ्याउने, उहाँमा पाइला चाल्ने मान्छेहरू चाहिँ आज चाहिँ अन्धकारमा हिँडडुल गर्नुपर्ने छैन, ज्योतिको सन्तानबाट खडा हुनेछ र त्यो प्रकाशमा भनेको मतलब परमेश्वरको वचनले चाहिँ ज्योति पाउनेछ, उमङ्ग र हर्ष अनि आनन्दित जीवन पाउनेछ, मुक्ति र अनन्त जीवन पाउनेछ र त्यो चाहिँ ज्योतिको जीवनमा हिँड्न पाउनेछ भनेर बताएको छ। त्यही कारणले गर्दा जतिजना तपाईँहरू अविश्वासी हुनुहुन्छ, परमेश्वरलाई चिन्नुभएको छ भने परमेश्वरलाई विश्वास गर्नुहोस् र ख्रीष्टलाई पछ्याउने निर्णय गर्नुहोस् र ख्रीष्टमा तपाईँ अन्धकारमा हिँड्नुपर्ने छैन, तपाईँ ज्योतिमा हिँड्नुपर्नेछ र तपाईँले जीवन पाउनुहुनेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी अगाडि बढौँ एक पदमा। तपाईँ मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ नि, तपाईँ र म आज कोहीसँग डराउनु पर्दैन भन्ने कुरा हामी थाहा गर्छौँ। रोमी 8 को पुस्तकले भन्छ, रोमी 8 भन्छ कि तपाईँ र मसँग परमेश्वर छ भने हामी मान्छेसँग डराउनु पर्दैन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ फेरि हेरौँ, परमप्रभुले मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु भनेको मतलब 27 अध्यायको एक पदले भन्छ कि परमेश्वर तपाईँ र मेरो पहिलोमा ज्योति हुनुहुन्छ, दोस्रोमा उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, तेस्रोमा तपाईँ र मेरो उहाँ जीवनको किल्ला हुनुहुन्छ भने तपाईँ र म किन डराउने त? हुन्छ, माफ गर्नुहोला, नेपालमा जति पनि फास्ट नेट राखे पनि समस्या आएकै गर्छ अनि जति फोन गरे पनि उनीहरूले खालि यस्तो उस्तो भनेर टार्ने काम गर्छ, त्यही माफ गर्नुहोला। हामी यहाँ भजनसंग्रह 27 अध्याय 1 पदमा हेर्दै थियो कि राजा दाउदले भन्थ्यो कि भन्दै हुनुहुन्थ्यो परमेश्वर ज्योति हुनुहुन्छ। आज तपाईँ र म अन्धकारको सन्तान होइनौँ, तपाईँ र म आज ज्योतिका सन्तान हौँ। जसरी यूहन्ना 8:12 भन्दथ्यो येशू ख्रीष्टलाई पछ्याउने मान्छे चाहिँ अब अन्धकारमा हिँड्नु पर्दैन, अब ऊ त्यो ज्योतिको सन्तान हो र ऊ त्यो ज्योतिमा हिँड्नुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि राजा दाउदले भन्छ कि परमेश्वर मुक्तिदाता हुनुहुन्छ, त्यही कारणले गर्दा तपाईँ र मेरो उहाँ नै किल्ला हुनुहुन्छ, जीवनको किल्ला हुनुहुन्छ भनेपछि तपाईँले म आज डराउनु पर्दैन भन्ने कुरा हामी देख्न सक्छौँ। हामी यसलाई बुझ्नलाई भजनसंग्रह 118 को 6 पदमा हामी लाग्नेछौँ। परमप्रभु मेरो साथमा हुनुहुन्छ, म भयभीत हुँदिनँ, मानिसले मलाई के गर्न सक्छ र? यहाँ पनि राजा दाउदले भन्दछ कि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ, पवित्र आत्मा तपाईँ र मेरो साथमा हुनुहुन्छ भने तपाईँ र म अब डराउनु पर्दैन, तपाईँ र म अब भयभीत हुनु पर्दैन अनि मान्छेको अगाडि हामी डराउनु हुन्न भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अगाडि बढौँ, यशायाको पुस्तक 10 अध्यायको 17 पदमा इसरायलका ज्योति आगो र त्यसको परम पवित्र ज्वाला हुनुहुनेछ र त्यसले त्यसका काँडा र सिउडीहरू एकै दिनमा जलाएर भस्म पार्नेछ। यशायाले यहाँनिर इजरायललाई चेतावनी दिनुभएको हामी थाहा गर्न सक्छौँ। यशाया अगमवक्ताले परमेश्वर के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। उहाँ आगो भनेको न्यायको कुरा बताउँदछ र त्यसका परम पवित्र ज्वाला हुनुहुनेछ र त्यसले त्यसका काँडा र सिउडीका एकै दिनमा जलाएर भस्म पार्नेछ। यो चाहिँ न्याय गर्ने विषयमा बताएको हामी थाहा गर्न सक्छौँ। अब हामी अगाडि बढौँ। यशायाको पुस्तक 60 अध्यायको 19 र 20 पदमा पनि हामी हेर्नेछौँ। यशायाको पुस्तक 60 अध्यायको 19 र 20 पदमा, दिनमा सूर्यले फेरि कहिले तँलाई ज्योति दिने छैन, न त चन्द्रमाको उज्यालो तँमाथि चम्कनेछ, किनकि परमप्रभु नै तेरो सदाको ज्योति र तेरो परमेश्वर चाहिँ तेरो महिमा हुनुहुनेछ। आमेन, आमेन। 20 पदमा हेरौँ, तेरो सूर्य फेरि कहिले अस्ताउने छैन र तेरो चन्द्रमा पनि घट्ने छैन। परमप्रभु तेरो सदाको ज्योति हुनुहुनेछ र तेरो शोकका दिनको अन्त हुनेछ। आमेन। परमेश्वरले यहाँ इजरायललाई प्रतिज्ञा गर्दै हुनुहुन्छ कि उहाँले अब तपाईँ र मलाई के गर्न चाहनुहुन्छ? ज्योतिको सन्तान बनाउन चाहनुहुन्छ र तपाईँ र मेरो शोक चाहिँ आज अन्त हुनेछ भनेर यहाँनिर बताएको छ। विशेष गरी त्यो 70 वर्ष निर्वासनमा परेको बेबिलोनमा परेका इजरायलीहरूलाई परमेश्वरले यहाँनिर सान्त्वना दिनुभएको हामी देख्न सक्छौँ। यहुदाको कुललाई, दक्षिणी राज्यलाई त्यहाँनिर सान्त्वना दिएको कुरा हामी थाहा गर्न सक्छौँ। इजरायलमा भएका त्यो उत्तरी र दक्षिणी राज्यलाई परमेश्वरले सान्त्वनाको वचन अनि प्रतिज्ञा छोड्नुभएको हामी देख्न सक्छौँ। मिकाको पुस्तक 7 अध्यायको 8 पदमा हामी हेर्नेछौँ। मिकाको पुस्तक 7 अध्यायको 8 पदमा, हे मेरो शत्रु, मेरो खिसी गर्दै सन्तुष्ट नहो, म लडे तापनि उठिहाल्नेछु, म अँध्यारोमा भए तापनि परमप्रभु मेरो ज्योति हुनुहुनेछ। आमेन। आज परमेश्वरले तपाईँ र मलाई उठाउनुहुन्छ। आज परमेश्वरले तपाईँ र मलाई ज्योतिको सन्तान बनाउनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। लुकाको पुस्तक 1 अध्यायको 69 पदमा हामी हेर्नेछौँ। लुकाको पुस्तक 1 अध्यायको हामी 79 पद 79, र अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति मिल्नेछ र हाम्रा पाउ शान्तिको बाटोतिर डोराइनेछ। यहाँनिर त्यही बप्तिस्मा दिने यूहन्नाको जन्मको बारेमा बताएका हामी थाहा गर्न सक्छौँ, जसले त्यो येशू ख्रीष्टको बाटो र मार्ग तयार गरिरहन्थ्यो। पश्चाताप गर, स्वर्गको राज्य नजिक छ भनेर पाप मोचनको बप्तिस्मा दिएको हामी थाहा गर्न सक्छौँ। तर येशू ख्रीष्टले हामीलाई पवित्र आत्माको बप्तिस्मा दिनुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। उहाँले हामीलाई पानी र आगोको बप्तिस्मा दिनुभयो। पानी भने परमेश्वरको वचन, आगो भनेको न्यायको कुरा भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यूहन्नाको पुस्तक 1 अध्यायको 4 पदमा हामी हेर्नेछौँ यस विषयमा। यूहन्नाको पुस्तक 1 अध्यायको 4 पद, यूहन्नाको पुस्तक 1 अध्यायको 4 पद, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। अब जीवन थियो, कसमा जीवन थियो? ख्रीष्ट येशूमा जीवन थियो र अनि मानिसहरूले ख्रीष्टबाट ज्योति पायो भन्ने कुरा यहाँ थाहा गर्न सक्छौँ। यूहन्ना 8 अध्यायको 12 पदले हेर्छौँ भने ज्योतिको सन्तान चाहिँ हिँडडुल गर, म संसारको ज्योति हुने येशूले भन्नुभएको छ। अब प्रकाश 21 अध्यायको 23 पदमा हामी हेर्नेछौँ। अन्तिम यसको बुझ्नको लागि 21 अध्यायको 23 पद, त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमा खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो, त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ। आमेन, आमेन, आमेन। हामी प्रकाश 21 अध्यायको 23 पदमा के देख्न सक्छौँ भने त्यस सहरमा कुनै मन्दिर देखिन्न स्वर्गमा है, किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वर पिता र थुमा भनेको प्रभु येशू हुनुहुन्छ भनेर त्यहाँ बताएको छ। त्यो सहर उज्यालो गर्न सूर्य र चन्द्रमाको खाँचो छैन, किनकि परमेश्वरको महिमाले त्यो ठाउँमा उज्यालो हुनेछ र त्यो बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ भनेर यहाँनिर बताएको हामी थाहा गर्न सक्छौँ। प्रकाश 21 अध्यायमा नयाँ यरूशलेमको बारेमा बताएको छ। परमेश्वरको उपस्थिति र महिमाको कुरा बताएको हामी थाहा गर्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ।
भजनसंग्रह 27 अध्यायको 1 पदमा हामी सिक्न पर्ने कुरा यो हो कि आज तपाईँ र मेरो निम्ति परमेश्वर ज्योति हुनुहुन्छ, तपाईँ र मेरो निम्ति आज क्रिस्ट मुक्तिदाता हुनुहुन्छ, तपाईँ र मेरो निम्ति उहाँ जीवनको किल्ला हुनुहुन्छ भने हामी कोहीसँग नडराउँ, चाहे संसारसँग पनि नडराउँ, समाजसँग नडराउँ, राष्ट्रसँग नडराउँ, उहाँको अधीनतामा रहौँ र परमेश्वरको महिमा गरौँ। रोमीको पुस्तक 13 अध्यायले भन्छ कि हामी परमेश्वरले दिएको हरेक अधिकारीको निम्ति हामी अधीनतामा रहनुपर्छ भन्ने कुरा यहाँ बताएको छ। त्यो कुरा नभुलौँ। 2 पदमा लागौँ हामी। जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्ध अघि बढ्छन्, जब शत्रु र विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोट्नेछन्। यो चाहिँ साउल राजाले दाउदलाई चाहिँ खेरिरहेको बेलामा, आक्रमण गर्न खोजेको बेलामा भनेको कुरा हामी थाहा गर्न सक्छौँ। 3 पदमा हेरौँ। 3 पदमा, सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन, मेरो विरुद्धमा लडाइँ चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। आमेन। हेर्नुहोस्, यहाँ राजा दाउदले भन्छ कि सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय के छैन, डराउने छैन भनेर बताएको छ। मेरो विरुद्धमा लडाइँ चल्ने पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु भनेर बताएको छ। किन यो कुरा बतायो होला त भन्दा राजा दाउदको विश्वास, भरोसा र प्रभुप्रतिको समर्पित जीवन चाहिँ एकदम अचम्म र उदेकको थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यो कुराले हामी थाहा गर्नुपर्छ कि आज हामी डराउनु पर्ने छैन। डरको आत्मा शैतानको हो। दोस्रो तिमोथीको 7 भन्छ डरको आत्मा शैतानको हो, परमेश्वरको आत्मा पवित्र आत्मा, प्रेमको आत्मा, शान्तिको आत्मा हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। भजनसंग्रह 3 अध्यायको 6 पदमा हामी हेर्नेछौँ एकचोटि। मेरो विरुद्धमा मेरा चारैतिर घेरा हाल्ने दसौँ हजार शत्रुहरूसँग पनि म डराउने छैन, किनकि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ, पवित्र आत्मा तपाईँ र मेरो साथमा हुनुहुन्छ भने तपाईँलाई म डराउनु पर्ने छैन भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँलाई अझ उत्साहको निम्ति म यशायाको पुस्तकमा लान चाहन्छु। यशायाको पुस्तक 54 अध्यायको 17 पद, तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुको दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोषरहितको प्रमाण हो, परमप्रभु घोषणा गर्नुहुन्छ। आज परमेश्वरले तपाईँ र मलाई जति नै शैतानले बनाएको हात हतियारबाट विजय गर्नुहुन्छ र उहाँले हामीलाई मुक्ति, उद्धार र छुटकारा गराउनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। आज त्यही कारण हामी परमेश्वरमा डराउँ, समाजसँग नडराउँ, राष्ट्रसँग नडराउँ, मानिससँग नडराउँ, केवल परमेश्वरसँग डराउँ भन्ने कुरा हामी देख्न सक्छौँ। अगाडि बढौँ 4 पदमा, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। हामी यहाँ राजा दाउदको जीवनमा हामी यो कुरा सिक्न सक्छौँ र हाम्रो जीवनमा हामीले यो कुरा लागू गर्न सक्छौँ कि तपाईँ र मैले परमेश्वरलाई पहिलोमा खोज्नु पर्यो। यशायाले भन्दछ कि परमेश्वरलाई नजिक हुनलाई खोज अनि परमेश्वरको भवनमा तपाईँ र म रहन पाऊँ, परमेश्वरको उपस्थिति हामी रहन सिक्नुपर्छ अनि परमेश्वरको सुन्दरतालाई हामी हेर्न सिक्नुपर्छ र परमेश्वरको उपस्थितिलाई हामी खोज्न सिक्नुपर्छ भन्ने कुरा हामी यहाँ 4 पदमा पाउन सक्छौँ। लुकाको पुस्तक 10 अध्यायको 42 पदमा हामी हेर्नेछौँ एकचोटि। लुकाको पुस्तक 10 अध्यायको 42 पद, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे जो तिनीबाट खोसिने छैन। अनि मरियमले यहाँ के गर्यो त? येशू प्रभुको आराधना गर्यो, येशू प्रभुलाई स्वागत गर्यो र येशू प्रभुमा चाहिँ यो आराधनामयको जीवन जियो। तपाईँ र मबाट परमेश्वर चाहनुहुन्छ कि तपाईँ र मेरो जीवनबाट परमेश्वरलाई आराधना भएको होस् भन्ने कुरा परमेश्वर यहाँ चाहनुहुन्छ। अनि तपाईँ र मेरो जीवन चाहिँ आज आराधनाको जीवन हुनुपर्छ, क्रिस्ट केन्द्रित जीवन हुनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हप्ताभरि त्यो हामी जे पाए त्यही गरेर हप्ताको शनिबार 2 घन्टा गएर मण्डलीमा चिच्याएर कराएर उफ्रेर लडेर त्यो आराधना हुँदैन भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँ र मेरो हरेक दिन, हरेक समय अनि हरेक मानिसले हेर्दा चाहिँ तपाईँ र मेरो जीवन चाहिँ आराधनाको केन्द्रबिन्दु हुनुपर्छ, क्रिस्ट केन्द्रित हाम्रो जीवन हुनुपर्छ, हामी त्यो गवाही र साक्षीको जीवन हुनुपर्छ। त्यो नै आराधना हो, त्यो नै हृदयको कुरा हो भन्ने कुरा हामी जान्न सक्छौँ। अगाडि बढौँ हामी 5 पदमा, किनकि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ, आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। यहाँ चाहिँ दुःख कष्ट पर्दा परमेश्वर तपाईँ मेरो सहयात्री हुनुहुन्छ, उहाँ हाम्रो सहायकर्ता हुनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ, उहाँले हामीलाई मद्दत गर्नुहुन्छ भन्ने कुरा राजा दाउदले थाहा गरेको हामी थाहा गर्न सक्छौँ। आज तपाईँ र मैले थाहा गर्नुपर्छ कि जब दुःख कष्ट आउँछ भने हामी परमेश्वरको डर र भयमा जिउँछौँ भने परमेश्वरले तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ। भजनसंग्रह 91 मा प्रतिज्ञा गर्नुभएको छ, तपाईँ र मेरो घरको वरिपरि कुनै पनि विपत्ति आपद विपद आउने छैन र परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुहुनेछ, सर्वोच्च परमेश्वरको छत्र छायामुनि राख्नुहुनेछ। तपाईँ र मलाई उहाँले आफ्नो स्वर्गदूत खटाएर सुरक्षा गर्नुहुनेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यसलाई बुझ्न हामी भजनसंग्रह 32 अध्यायको 7 पदमा लाग्नेछौँ। भजनसंग्रह 32 अध्यायको 7 पद, तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारको गीतले घेर्नुहुन्छ। आमेन। यहाँ राजा दाउदले फेरि पनि भन्नुहुन्छ कि यहाँनिर के भन्नुहुन्छ त, परमेश्वर तपाईँ र मेरो आश्रय स्थल हुनुहुन्छ। परमेश्वर तपाईँ र मलाई दुःखबाट सुरक्षा रक्षा गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई आज उद्धारको गीतले भरिदिनु हुनेछ भनेर बताएको हामी देख्न सक्छौँ। आज क्रिस्टमा उद्धार, मुक्ति, छुटकारा अनि शान्ति अन्तका कुराहरू छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 6 पदमा लागौँ हामी। तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउने म बलिदान चढाउनेछु, म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। आज तपाईँले मैले बलिदान चढाउनु परेन, येशू बलिदान हुनुभएको छ। हामीले यो हृदय चढाउँ, परमेश्वरलाई यो हृदयबाट महिमा गरौँ, हाम्रो जीवनबाट परमेश्वरलाई आराधनाको जीवन देखाउँ र त्यो आराधनाको जीवन चाहिँ परमेश्वरलाई सुम्प्यौँ। त्यो नै परमेश्वर चाहनुहुन्छ भन्ने कुरा हामी सिक्नुपर्छ र लागू गर्नुपर्ने कुरा त्यही हो कि परमेश्वरलाई हामीले महिमा गर्नु पर्यो, प्रशंसा दिनु पर्यो, हाम्रो हृदयबाट अन्तस्करणदेखि हामी परमेश्वरलाई मनमनै धन्यवाद दिनु पर्यो भन्ने कुरा हामी देख्न सक्छौँ। 7 पदमा लागौँ हामी। हे परमप्रभु, जब म उच्च स्वरले कराउँछु तब सुन्नुहोस्, म माथि कृपालु हुनुहोस् र मलाई जवाब दिनुहोस्। यो चाहिँ साउल राजाले एकदम खेदेको अवस्थामा यहाँ परमेश्वरलाई चाहिँ राजा दाउदले चाहिँ त्यहाँ चाहिँ पुकारेको हामी थाहा गर्न सक्छौँ। यर्मिया 30:3 भन्छ, मलाई पुकार, म तँलाई तैँले नजानेका गहिरो हृदयको गुप्त कुरा तँलाई बताउने छु भन्नुहुने परमेश्वरले भन्दै हुनुहुन्थ्यो र त्यो कुरा चाहिँ यहाँनिर राजा दाउदले गरेको हामी थाहा गर्न सक्छौँ। 8 पदमा लागौँ हामी। मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर। हे परमप्रभु, तपाईँको मुहारको खोजी म गर्नेछु। हेर्नुहोस् त के भन्छ, आज तपाईँ र मैले परमेश्वरको मुहारको खोजी गर्नु पर्यो अनि परमेश्वरलाई हामी खोज्ने कार्य गर्नु पर्यो भन्ने कुरा हामी यहाँ थाहा गर्न सक्छौँ। हामीले एउटा भजन वा कोरस गाउँछौँ नि, तपाईँको मुहार म हेर्न चाहन्छु, आराधना गर्न तपाईँको भनेर हामीले गाउँछौँ नि। हो, त्यो कुराहरू हामीले घोषणा गर्नु पर्यो। गाएर मात्र हुँदैन, हामीले घोषणा अनि हाम्रो जीवनबाट लागू र त्यो कुरा चाहिँ हामीले व्यक्तिगत लागू गरेर अरूलाई चाहिँ हामी गवाई र साक्षीको जीवन जिउनु पर्यो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। 9 पदमा लागौँ। तपाईँको मुहार मबाट नलुकाउनुहोस्, क्रोधमा तपाईँको दासलाई नहटाउनुहोस्। तपाईँ मेरो सहायक हुनुभएको छ, मलाई इन्कार नगर्नुहोस्, मलाई नत्याग्नुहोस्, हे मेरा उद्धारकर्ता परमेश्वर। जब राजा साउलले दाउद राजाले खेदिरहेको थियो, आक्रमण गरिरहेको थियो, अनि राजा दाउदले भन्छ कि परमेश्वर तपाईँको उपस्थिति मबाट नलुकाउनुहोस्, तपाईँको सुरक्षा मलाई दिनुहोस्, तपाईँको सुरक्षाबाट मलाई घेर्नुहोस्, त्यो असुरक्षित मलाई नबनाउनुहोस् र तपाईँको क्रोधमा मलाई नराख्नुहोस् र तपाईँ मेरो सहायक हुनुभएको छ, तपाईँले मलाई इन्कार नगर्नुहोस्। मैले इन्कार गरे पनि प्रभु परमेश्वर पिता तपाईँले मलाई इन्कार नगर्नुहोस्, मलाई राजा साउलको हातमा मर्नदेखि तपाईँले मलाई बचाउनुहोस् र म राजा साउलको हातमा म मर्न चाहन्न र उसको त्यो चरणमा म त्यहाँ घोप्टिन चाहन्न भन्ने कुरा बताएको छ। मलाई नत्याग्नुहोस् र ये मेरा उद्धारकर्ता परमेश्वर, परमेश्वर उद्धारकर्ता हुनुहुन्छ, त्यही कारण गर्दा नत्याग्नुहोस् भनेको छ। अब हामी यहाँ हेर्नेछौँ, पहिलोमा मबाट तपाईँको मुहार नलुकाउनुहोस् भन्नुपर्छ तपाईँलाई मैले पहिलोमा। दोस्रोमा प्रभु तपाईँको क्रोध ममाथि नबर्साउनुहोस् भन्नुपर्छ। तेस्रोमा प्रभु तपाईँ मेरो सहायकर्ता हुनुहुन्छ, तपाईँ अचम्म उठेको परमेश्वर हुनुहुन्छ भनेर भन्नुपर्छ। चौथोमा प्रभु मलाई इन्कार नगर्नुहोस् भन्नु पर्यो र अनि पाँचौँमा प्रभु मलाई नत्याग्नुहोस् र तपाईँ मेरो उद्धारकर्ता, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर हामीले हाम्रो जीवनबाट परमेश्वरले हामीले घोषणा गर्नुपर्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। अगाडि बढौँ 10 पदमा। मेरा बुबा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। आमेन। हिब्रू 13:5 भन्छ, तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख र परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई कुनै रीतिले म छोड्ने छैन। एउटा पनि बहाना छैन आज येशूमा। येशूले हामीलाई कहिले पनि छोड्न चाहनुहुन्न। उहाँले हामीलाई अँगालोमा उहाँले बाँध्न चाहनुहुन्छ, उहाँको गोदमा लिन चाहनुहुन्छ अनि हाम्रो हृदयले परमेश्वरमा समर्पित गरेको उहाँ चाहनुहुन्छ। हुन्छ, उत्साहको लागि म तपाईँलाई गाउने छु एउटा गीत, भजनसंग्रह 300 भजनसंग्रह भन्ने आएछ, भजन 376, स्वर त राम्रो छैन उत्साहको लागि। येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुस नै बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुस नै बोकी, फर्कदिन फर्कदिन। माटोको मेरो क्षणभङ्गुर शरीर माटैमा फेरि नमिलेसम्म येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। साँच्चै नै मेरा प्रियहरू, आज राजा दाउदले भन्छ कि प्रभु मलाई आमाले त्यागे तापनि बाबाले त्यागे पनि म त फर्कदिनँ, किनकि मैले तपाईँको उपस्थिति थाहा गरेको छु, मैले तपाईँको महिमा देखेको छु, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ मेरो ज्योति हुनुहुन्छ, तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ, तपाईँ मेरो जीवनको किल्ला हुनुहुन्छ, तपाईँले मलाई मेरो शत्रुबाट बचाउनुहुन्छ, तपाईँले मलाई मेरो आत्मविश्वास बढाउनुहुन्छ र मलाई तपाईँको उपस्थितिमा मलाई गदगद पार्नुहुन्छ भने म किन छोड्न सक्छु र प्रभु भनेर राजा दाउदले भन्छ। मेरा प्रियहरू, आज परमेश्वर तपाईँ र मेरो जीवनबाट यो चाहनुहुन्छ प्रियहरू, समाजले तपाईँ र मलाई छोडे तापनि, राष्ट्रले तपाईँ र मलाई देश निकाला गरे पनि, तपाईँ र मेरो आफन्तले लात्ताले हानेर हामीलाई निकाले पनि, अविश्वासीले हामीलाई हाम्रो शरीरलाई छिया छिया बनाएर मारे तापनि हामीले यो कुरा घोषणा गर्नुपर्छ कि येशू प्रभु राजा दाउदले जस्तै म तपाईँलाई कहिले पनि छोड्ने छैन, म तपाईँलाई कहिले पनि त्याग्ने छैन र म फेरि पनि गाउन चाहन्छु येशूको पछि म हिँड्न लागे, म हिँड्न लागे। साँच्चै नै तपाईँले यो भजनलाई, यो गीतलाई आफ्नो प्रार्थना बनाउनुहोस् र प्रभुलाई आफ्नो हृदयद्वारा धन्यवाद दिनुहोस् र प्रभुलाई यो मनमा नै गाएर परमेश्वरलाई तपाईँले उचाल्नुहोस्। येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुस नै बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। माटोको मेरो क्षणभङ्गुर शरीर माटैमा फेरि नमिलेसम्म येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। साँच्चै नै प्रियहरू, हामीले निर्णय गरौँ यो समय र प्रभुलाई भनौँ, प्रभु मलाई देशले त्यागे तापनि, मेरो आफन्तले त्यागे तापनि, समाजले मलाई घृणा गरे पनि म आजदेखि निर्णय गर्छु कि प्रभु म तपाईँबाट फर्कँदिनँ, किनकि मैले तपाईँको मुक्ति थाहा गरेको छु, तपाईँको ज्योतिमा म हिँडेको छु, तपाईँको अनन्त जीवनलाई मैले अनुभव गरेको छु, तपाईँको वचनमा मैले सत्यता थाहा गरेको छु, तपाईँको वचनद्वारा मैले नयाँ जीवन पाएका छु भने प्रभु म कसरी तपाईँलाई छोड्न सक्छु र? साँच्चै नै प्रभुलाई भन्नुहोस् प्रियहरू, तपाईँहरू जहाँ हुनुहुन्छ, जुन समयमा हुनुहुन्छ, तपाईँ सक्नुहुन्छ नि घुँडा टेकेर प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँमा आउन चाहन्छु, म संसारको कुराहरू त्याग्न चाहन्छु, मेरो समाजको कुराहरूलाई, गलत कुराहरूलाई म त्याग्न चाहन्छु, पापको कुराहरूलाई म त्याग्न चाहन्छु, मेरो आमा बुवाको कुराहरूलाई म नकार्छु, ती कुरा गलत छ भने म राष्ट्रको कुरालाई नकार्छु। प्रभु मैले तपाईँलाई पछ्याएको कुरामा उनीहरूले मलाई मृत्युदण्ड दिन्छ भने पनि, फाँसी दिन्छ भने त्यो कुरालाई म नकार्छु र म यो कुरा घोषणा गर्छु कि प्रभु म तपाईँबाट फर्किन चाहन्न।
प्रभु म तपाईँबाट तर्किन चाहन्न भनेर निर्णय गर्नुहोस्। साँच्चै नै प्रभुले तपाईँलाई यो वचनबाट आशिष दिनुभएको होस् र प्रभुलाई तपाईँलाई पवित्र आत्माको शक्तिद्वारा यो कुरा देखाउनु भएको होस् र तपाईँको त्यो हृदयमा आत्मविश्वास हालिदिनु भएको होस् र प्रभुको वचनको सत्यता तपाईँको जीवनमा थाहा गर्न सक्नुभएको होस् र तपाईँले निर्णय गर्न सक्नुभएको होस्, व्यक्तिगत निर्णय गर्न सक्नुभएको होस् कि जस्तो दुःख कष्ट आपद विपद आउँदा, रोग व्यापार रोग अनि समस्या आउँदा सबै कुरामा म सम्झौता गर्न सक्दिनँ र प्रभुबाट फर्किन सक्दिनँ भन्ने कुरा निर्णय तपाईँले गर्न सक्नुभएको होस्। मेरा प्रियहरू, परमेश्वरको महिमा भएको होस्। हामीसँग धेरै समय गएको छ, हामी 11 पदमा लाग्नेछौँ। हे परमप्रभु, तपाईँको मार्ग मलाई सिकाउनुहोस् र मेरा शत्रुको कारण मलाई सोझो मार्गमा डराउनुहोस्। अब राजा दाउदले भन्छ कि परमेश्वर, म तपाईँमा त्यागिन चाहन्न, म तपाईँलाई छोड्न चाहन्न, तपाईँले मलाई इन्कार गरे तापनि म तपाईँलाई इन्कार गर्न सक्दिनँ। प्रभु, तपाईँ मेरो ज्योति हुनुहुन्छ, तपाईँ मेरो मुक्ति हुनुहुन्छ, तपाईँ मेरो जीवनको किल्ला हुनुहुन्छ, म किन डराउने भनेर राजा दाउदले भन्दछ। अनि राजा दाउदले भन्दछ कि परमेश्वर, तपाईँको मार्ग मलाई सिकाउनुहोस्, मेरो शत्रुको कारण मलाई सोझा मार्गमा डराउनुहोस् भन्छ। आज तपाईँलाई मैले भन्नुपर्छ कि प्रभु, मलाई तपाईँको सत्यताको मार्ग देखाउनुहोस्, म त्यो साँघुरो बाटोमा हिँड्न चाहन्छु। जति नै त्यो मेरो बाटोमा, तपाईँको बाटोमा जति नै बाधा आउँछ, जति नै दुःख कष्ट आउँछ नि प्रभु, म त्यो सबलाई इन्कार गर्छु, सब कुरालाई हटाउँछु र म यो निर्णय गर्छु, म तपाईँमा पहिलो म फर्किँदिनँ र तपाईँको साँघुरो बाटो म हिँड्नेछु। प्रभु, तपाईँको असल मार्ग हुने म स्वर्गको बाटो तय गर्नेछु र अरू मानिसलाई पनि म त्यो बाटोमा डराउनलाई म अघि बढ्नेछु भने त्यो निर्णय आज परमेश्वर तपाईँमा गर्न चाहनुहुन्छ र तपाईँ त्यो गर्नुहोस् र लागू गर्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, यसलाई बुझ्नलाई हामी भजनसंग्रह 119 को 26 पदमा लाग्नेछौँ। भजनसंग्रह 119 को 26 पद, भजनसंग्रह 119 को 26 पद। तपाईँहरूसँग बाइबल छ अनि पल्टाएर हेर्नुहोस्। मैले आफ्नो आचरण तपाईँलाई खुलस्त गरिदिएर तपाईँले जवाब दिनुभयो, मलाई तपाईँका विधिहरू सिकाउनुहोस्। आज दाउदले भन्छ कि प्रभु, मैले मेरो बानी व्यवहार स्वभाव, मेरो कार्यकलापहरू, मेरो सेवाको कुराहरू मैले सबै तपाईँलाई प्रशस्त मात्रामा, प्रष्ट मात्रामा खुल्ला रूपले भनिदिएको छु, तपाईँले जवाब दिनुभयो, अब तपाईँको नियम कानुनमा मलाई जिउन सिकाउनुहोस् भनेको छ। हामी अगाडि बढौँ भजन सङ्ग्रहको पुस्तक 13 अध्यायमा। त्योभन्दा अगाडि हामी 12 अध्यायमा लागौँ। मेरा शत्रुहरूको इच्छामा मलाई नछोडिदिनुहोस्, किनकि झुटा गवाहहरू मेरो विरुद्धमा उठेका छन् अनि तिनीहरू हिंसा गर्नलाई फुलेर हिँड्छन्। 12 पदमा भन्छ कि प्रभु, मलाई शत्रुमा मलाई त्यो शत्रुहरूको इच्छामा मलाई नछोडिदिनुहोस्, किनकि शत्रुले मलाई तहस नहस गर्छ र मैले पाएको जीवन खोज्न चाहन्छु। प्रभु, मलाई तीबाट बचाउनुहोस् भनेको छ। यो समयमा राजा दाउदले एकदम खराब अवस्था आएको थियो, एकदम असल नभएको समय थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। साउलले चाहिँ राजा दाउदले लखाटिरहेको अवस्थामा परमेश्वरलाई पुकारेको हामी थाहा गर्न सक्छौँ, किनकि झुटा गवाहहरू मेरो विरुद्धमा उठेका छन् भनेर बताएको छन् अनि तिनीहरू हिंसा गर्नलाई फुलिएर हिँड्छन् भनेर बताएको छ। घमण्डी मानिसहरू छन् भनेर बताएको छ। आज तपाईँ र मैले भन्नुपर्छ कि प्रभु, तपाईँ र मैले भन्नुपर्छ कि प्रभु, शत्रुको अगाडि म तपाईँको मुक्तिको घोषणा गर्न सकौँ। तपाईँमा उद्धार छ, तपाईँ मेरो जीवनको किल्ला हुनुहुन्छ, तपाईँ मेरो ढाल, तपाईँ मेरो सर्वस्व, तपाईँ मेरो अचम्म उठेको परमेश्वर हुनुहुन्छ भनेर आज शत्रुको सामु भन्न सकौँ र ख्रीष्टको प्रेम मैले देखाउन सकौँ भनेर हामीले निर्णय गर्नुपर्छ र त्यो कुरा लागू गर्नुपर्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। अगाडि बढौँ। 13-14 पदमा राजा दाउदले भन्छ कि परमेश्वरमा विश्वास गर्छौँ भने परमेश्वरले अवश्य तपाईँ र मलाई बलियो बनाउन चाहनुहुन्छ, तपाईँ र मलाई उहाँले साहसिलो बनाउन चाहनुहुन्छ, तपाईँ र म उहाँका प्रतीक्षा गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई उत्तर दिनुहुन्छ भन्ने कुरा बताएको छ। 13-14 पदमा हेरौँ हामी। मलाई अझ पनि विश्वास छ कि जीवितहरूको देशमा परमको उत्तमता म देख्नेछु। अनि राजा दाउदले भन्छ कि मलाई अझ पनि विश्वास छ, परमेश्वरले मलाई त्यागे होला, परमेश्वरले मलाई छोड्नु भयो होला, परमेश्वरले मलाई शत्रुको हातमा सुम्पिदिनु भयो होला। म विश्वास गर्छु कि परमेश्वरले मलाई त्योभन्दा पनि अझ उत्तम कुरा दिनुहुन्छ। हाम्रो परमेश्वर बेस्ट हुनुहुन्छ, हाम्रो परमेश्वरले सधैँभरि बेस्ट खोज्नुहुन्छ। तपाईँ र मैले परमेश्वरलाई साइकल माग्छौँ होला, परमेश्वरले हामीलाई मोटर बाइक होइन, परमेश्वरले हामीलाई कार दिन चाहनुहुन्छ। तपाईँ र मैले परमेश्वरमा सानो कुरा माग्छौँ होला, परमेश्वरले झन् ठुलो कुरा दिन चाहनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। मेरा प्रियहरू, अन्तिम 14 पदमा लाग्नेछौँ। परमप्रभुको प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुको प्रतीक्षा गर। यहाँनिर दुईचोटि waiting for the Jesus Christ, waiting for the Lord भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यो प्रतीक्षा गर्नु हामीले धेरै गाह्रो हुन्छ, हामीले धेरै पीडा हुन्छ नि, हामीले धेरै आपद हुन्छ, तर पनि जसले प्रतीक्षा गर्छ त्यसले नै फल पाउँछ, परिश्रमको फल पाउँछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 14 पदले भन्छ परमप्रभुको प्रतीक्षा गर।
परमेश्वरलाई हामीले प्रतीक्षा गर्नुपर्छ। सिक्न पर्ने कुरा, हामी बलियो हुनु पर्यो अनि हाम्रो साहसिलो हुनु पर्यो। येशू साहसिलो भए चाहिँ, येशू बलियो र आँटिलो र खुबै जोसिलो भए चाहिँ तपाईँले म पनि त्यस्तो हुनु पर्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वरलाई प्रतीक्षा गर्नु पर्यो। यसलाई बुझ्न हामी यशायाको पुस्तक 25 अध्यायको 9 पदमा जानेछौँ। यशायाको पुस्तक 25 अध्यायको 9 पद। त्यस दिन तिनीहरूले यसो भन्नेछ, निश्चय उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ, हामीले उहाँमाथि भरोसा गर्यौँ र उहाँले हामीलाई बचाउनु भयो। उहाँ नै परमप्रभु हुनुहुन्छ, उहाँमाथि हामीले भरोसा गर्यौँ, उहाँले गर्नुभएको उद्धारमा हामी खुसी हौँ र रमाउँ। आज परमेश्वरले दिनुभएको मुक्ति, उद्धार, शान्ति, चङ्गाई, छुटकारा जे जति छ सबैमा तपाईँहरू म खुसी हुनुपर्छ र रमाउनुपर्छ। आमेन। दुईटा कुरा हामी यहाँ त पाउन सक्छौँ। पहिलोमा खुसी हुनु पर्यो, खुसी भएर मात्रै भएन, रमाउनु पर्यो। रमाएर मात्रै हुन, खुसी भनेको क्षणिक क्षण हो, तर रमाउने आनन्द पवित्र आत्माको फल हो। आनन्द भनेको चाहिँ यो चाहिँ अन्तिम अवस्थामा, यो चाहिँ अन्तिमसम्म रहन्छ, यो चाहिँ लङ लास्टिङ हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यो चाहिँ निरन्तर गइरहन्छ अनि त्यो आनन्द चाहिँ हाम्रो हृदयदेखि नै आउनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी अब यशायाको पुस्तक 33 अध्याय पदमा हेर्नेछौँ। 33 अध्यायको 2 पद। हे परमप्रभु, हामीमाथि अनुग्रह गर्नुहोस्, हामी तपाईँको चाहना गर्दछौँ, बिहानै पछि तपाईँ हाम्रो शक्ति र दुःखमा हाम्रो उद्धार हुनुहोस्। आमेन। आज तपाईँ र मेरो हृदयले चाहिँ के चाहना गर्नुपर्ने रहेछ त? परमेश्वरलाई चाहना गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँनिर यशाया अगमवक्ताले यशायाको पुस्तक 33 अध्यायको 2 पदमा बताएको हामी थाहा गर्न सक्छौँ। हे परमप्रभु, हामीमाथि अनुग्रह गर्नुहोस्, हामी तपाईँको चाहना गर्छौँ। कसको चाहना गर्छौँ त? परमेश्वर पिताको चाहना गर्छौँ। बिहानै पछि तपाईँ हाम्रो के हुनुहोस् त? शक्ति हुनुहोस् र दुःखमा हाम्रो उद्धार हुनुहोस्। आमेन। आज तपाईँ र मेरो प्रार्थना यो हुनुपर्छ कि प्रभु हामीलाई तपाईँले अनुग्रह गर्नुहोस्, हामी तपाईँमा चाहना गर्न सकौँ, हामीले त्यो शक्ति, त्यो अचम्म र उदेकको पवित्र आत्माको शक्तिको भरिपूरी हामीमाथि खनाउनुहोस्, हाम्रो मण्डलीमाथि खनाउनुहोस्, हाम्रो विश्वासीमाथि खनाउनुहोस् र हाम्रो तपाईँको पवित्र आत्माको शक्तिले चाहिँ हामी त्यो दुःखमा पनि हामी त्यो लड्न सकौँ र त्यो दुःखमा तपाईँले हाम्रो उद्धारकर्ता भएर आउनुहोस् भन्न खोजेको हामी देख्न सक्छौँ। आज हाम्रो प्रार्थना हुनुपर्छ, प्रभु तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्, प्रभु हामी तपाईँमा अझ धेरै चाहना गर्न सकौँ, तपाईँको वचन सिक्ने चाहना, तपाईँमा अघि बढ्ने चाहना, आत्मिक लडाइँ जित्ने चाहना, मरिरहेको आत्मालाई क्रिस्टमा ल्याउने चाहना, विभिन्न चाहना हुन्छ। त्यो चाहनाहरू प्रभु येशूलाई महिमा हुने चाहनाहरू हामी राख्न सकौँ र माग्न सकौँ भन्ने कुरा हामी देख्न सक्छौँ। बिहानै पछि तपाईँ हाम्रो शक्ति हुनुपर्छ र दुःखमा चाहिँ हाम्रो उद्धार गर्ने परमेश्वर तपाईँ हुनुपर्छ भन्ने कुरा यहाँनिर बताएको हामी थाहा गर्न सक्छौँ। हबक्कुकको पुस्तक 2 अध्यायको 3 पदमा हामी लाग्नेछौँ। हाम्रो अन्तिम खण्डको अन्तिम पद, हबक्कुकको पुस्तक 2 अध्यायको 3 पद, हबक्कुकको पुस्तक 2 अध्यायको 3 पद, नहम पछि आउँछ। हबक्कुकको पुस्तक 2 अध्यायको 3 पदमा अन्तिममा हेर्नेछौँ। किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेछ, त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। यहाँ चाहिँ हबक्कुकले उजुर गरेको छ, परमेश्वर के भएको कस्तो भयो भने परमेश्वरले त्यहाँनिर जवाब दिनुभएको छ, चुप लगाएर बस्न, त्यो प्रकाशको समय आउँछ अनि तेरो प्रश्नको उत्तर म दिनेछु भनेर परमेश्वरले गर्नुभएको हामी देख्न सक्छौँ। परमेश्वरको महिमा भएको होस्। म पनि छुटिन चाहन्छु। तपाईँ सबैजनालाई फेरि पनि जय मसीह अनि धन्यवाद। परमेश्वरको वचन सिक्न चाहनुहुन्छ भने हामीसँग बाइबल स्कुल छ, जुन 30सम्म रेजिस्टर गर्नुहोस् तपाईँहरूले। अनि जुलाई 30 देखि हाम्रो क्लास सुरु हुँदैछ, नयाँ सेसन। अनि तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ 9804462598 6, 9804462598 6, 9849119465, 9849119465। हाम्रो युट्युब च्यानल छ रवि श्रेष्ठ मिसनमा, सब्सक्राइब गर्न नबिर्सनु होला। RABI रवि छ है, अनि श्रेष्ठ मिसनमा गएर सब्सक्राइब गर्न नबिर्सनु होला। विदेशमा हुनुहुन्छ, सेवा सङ्गति पाउनु भएको छैन नि, हामीसँग अनलाइन सेवा सङ्गति छ, तपाईँ हामीसँग रहेर तपाईँ परमेश्वरको वचन सिक्न सक्नुहुन्छ। अनि हाम्रो स्कुलको परमेश्वरको जीवित वचन दानियलको पुस्तकबाट पास्टर प्रकाश ज्यूले सिकाउने हुनुहुन्छ। हरेक मङ्गलबार बिहान 7:30 बजे सुन्नुहोस्। गुड न्युज एफएम 105.1 मेगा हर्ट्जमा तपाईँले सुन्न सक्नुहुन्छ। दानियलको पुस्तक पदै पद गरेर पास्टर प्रकाश ज्यूले सिकाउने हुनुहुन्छ। सिक्नुहोस् र हामीसँग तपाईँहरू सेवाकाईमा रहनुहोस् भन्न चाहन्छु। परमेश्वरको वचन सिक्नुहोस्। अनि त्यही पुनः प्रसारण शुक्रबार राति 7:30 बजे गुड न्युज एफएममा हुन्छ। त्यो दानियलको पुस्तकबाट तपाईँ सिक्नुहोस्। दानियल र प्रकाशको पुस्तकबाट तपाईँ सिक्न सक्नुहुन्छ। तपाईँ ललितपुरमा हुनुहुन्छ, एकान्त कुना नजिक हुनुहुन्छ अनि पास्टर आनन्द दाइले बाइबल स्टडी गर्दै हुनुहुन्छ। शनिबार 10 बजीदेखि 12 बजीसम्म तपाईँले उहाँलाई सम्पर्क राख्न सक्नुहुन्छ। मलाई तपाईँ सम्पर्क गर्नुहोस्। तपाईँ कोटेश्वरमा हुनुहुन्छ भने नरैफातमा हाम्रो क्यारिस बाइबल चर्च छ, पास्टर प्रकाशज्यू जसले दानियल र प्रकाशको पुस्तक सिकाउने हुनुहुन्छ गुड न्युज एफएममा, तपाईँ उहाँसँग रहेर सेवा सङ्गति गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्। अनि तपाईँले गङ्गबुमा हुनुहुन्छ भने बानियाटार जालपा चोकमा म छु। तपाईँहरूले हामीसँग बुधबार बाइबल स्टडी गर्न सक्नुहुन्छ। शनिबार हाम्रो आराधना सेवा हुन्छ 10 बजीदेखि 12 बजीसम्म। तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँलाई ठाउँ बताइदिनेछु। तपाईँ हामीसँग आएर सेवकाई गर्न तपाईँ चाहनुहुन्छ, तपाईँ हामीसँगै सेवकाई गर्नुहोस्। हामीले तपाईँलाई मौका दिइरहेका छौँ। हामी बिमारीको माझमा सेवकाई गरिरहेका छौँ। रोगी बिरामीलाई हामी सहायता पुर्याउँदैछौँ। प्रार्थना गर्नुहोस् र सहयोगी मन हृदयहरू छ भने हामीले सम्पर्क गर्नुहोस् र तपाईँले परमेश्वरको निम्ति खर्च गर्नुहोस्। किनकि हामीले असल रोप्छौँ भने परमेश्वरले असल दिनुहुन्छ, हामीले खराब रोप्छौँ भने परमेश्वरले खराब दिनुहुन्छ। गलातीको पुस्तकमा भनेको छ, भलाइ गर्ने काममा नथाक। आज संसारले तपाईँ र मलाई भलाइ गरेको काम नदेखे पनि परमेश्वरले अवश्य तपाईँ मलाई इनाम दिनुहुन्छ। त्यही कारणले गर्दा परमेश्वरले भन्नुभएको छ मत्तीको पुस्तकमा, उहाँले 25 अध्यायमा आएर, म रोगी बिरामी हुँदा तैँले मलाई भेट्न आएनस्, म भोको हुँदा तैँले मलाई भेट्न आएनस्, म नाङ्गो हुँदा तैँले लुगा पहिराएनस् भनेको छ। अनि परमेश्वरले त्यहाँनिर सोध्छ शास्त्री सदुकीले, कहिले गरिन त प्रभु भन्दा तैँले एउटा बालकलाई त्यो कुरा गरेको भए सबै कुरा मेरो महिमाको लागि हुन्थ्यो भनेको छ। त्यही कारणले गर्दा आज रोगी बिरामीलाई तपाईँले सहायता गर्नुहोस्। हामी तपाईँलाई मौका दिनेछौँ। हाम्रो रवि श्रेष्ठ मिसनबाट तपाईँलाई मौका दिनेछौँ। यो रोगी बिरामीको सेवाको निम्ति तपाईँ हामीसँग हातेमालो गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ आउनुहोस्, रोगी बिरामीलाई हामी भेट्न सक्छौँ। विभिन्न हस्पिटलहरूमा गएर, विभिन्न ठाउँमा गएर परमेश्वरको वचनबाट हामी उत्साह दिनेछौँ, परमेश्वरको वचन सिकाउनेछौँ, मरिरहेको आत्मालाई सुसमाचार गरेर येशूको नाउँमा हामी मुक्ति दिने काम गर्नेछौँ। तपाईँ हामीसँग रहेर सेवकाई गर्न चाहनुहुन्छ, किनकि यो तपाईँको लागि सुनौलो मौका हो। अरू कसैले यसो सेवकाई गर भनेर बोलाउने नहोला, तर प्रभुको बोलावट पुरा गर्नको लागि तपाईँलाई मैले मौका दिनेछु। हामीसँग सेवकाई गर्नुहोस्, आउनुहोस्। रोगी बिरामीसँग तपाईँ सेवकाई गर्न सक्नुहुन्छ, बालबालिकासँग तपाईँ सेवकाई गर्न सक्नुहुन्छ, विभिन्न मानिसहरूसँग तपाईँ सेवकाई गर्न सक्नुहुन्छ। हामीसँग आउनुहोस्, हातेमालो बढाउनुहोस् र हाम्रो सेवकाईमा तपाईँले हामीलाई साथ दिनुहोस्। परमेश्वर चाहनुहुन्छ कि हामी शान्ति र एकतामा रहेर परमेश्वरको महिमा गरेको। म छुटिन चाहन्छु। फेरि पनि जय मसीह।